हिजो काटेर राखेको मुला चाहिँ नुन र बेसार हालेपछि यसरी यो पानी चाहिँ आउने रहेछ होइन त।
हजुर
यो मुलाको भित्रको पानी हो यो सबै।
हजुर,
अब यसलाई चाहिँ एकछिन सुकाउने कि सुकाउनु पर्दैन?
सुकाउनु पर्यो, पानी तराएर राख्नु पर्दैन।
पर्दैन सुकाउन। पानी तराएपछि चाहिँ मग मग बास्ना चाहिँ यो झोलै पिम पिम जस्तो लागेको मलाई, अब पिउन पनि नहुने है।
एक गिलास पिइदिनु त सर, जेसुकै होस्।
भोलिदेखि ज्वरो आएर
ल मुला यो भएको छ।
चिसो लाग्यो भने
यो गाजर र काउलीको केही पनि आउने रहन्छ छ।
आउँछ छ त्यसमा।
त्यसमा पानी होला।
ए ल हेरौँ त, यो यसरी पानी आइसकेपछि अब यो बनेको अचार चाहिँ कति महिनासम्म बिग्रिँदैन?
यो त 2-3 वर्षसम्म केही हुँदैन,
3 वर्षसम्म केही हुँदैन यो।
हुँदैन। यो त जहिले खायो नि केही हुँदैन। 3 वर्षसम्म त मसँग अहिले पनि छ, खाइरहन्छु हामी।
यो
3 वर्षसम्म खाइरहन्छ। त्यो कहिले ऊ दाईहरू जाँदाखेरि तालिममा जाँदाखेरि मैले दिन्छु नि अचार, कति पुरानो पुरानो बिग्रिया ढुसियाएको छ त त्यो अचार
हो छैन, बट्टा खोलेर चाहिँ छोड्नु भएन।
खोलेर छोड्यो नि केही हुँदैन यो त।
ए
यसमा केमिकल पनि केही हालेको छैन।
केमिकल पनि हाल्छन् अचार बनाउनेले?
अचार बनाउनेले यो 6 महिनाको के डेटदेखिको चाहिँ केमिकलवाला हुन्छ। हाम्रो यो चाहिँ केमिकल नभएको, डेट पनि हुँदैन, बिग्रिँदा पनि बिग्रिँदैन।
यो कहिल्यै बिग्रिँदैन, यो लाइफ ग्यारेन्टी।
हजुर, मुलाको चाहिँ मुला मिक्स अचार चाहिँ लाइफ ग्यारेन्टी छ, अरू चाहिँ भन्न सकिँदैन है। कहाँ त्यो मसलाहरू धेरै हुन्छ नि त, त्यसमा माटोहरू मिक्स गरेर तिनीहरू चाहिँ उयोहरू आउन सक्छ।
ए ए
यसमा चाहिँ खासै त्यति आउँदैन। यसको चाहिँ अब यो चाहिँ ताजा ताजा भइरहेको हुन्छ, हिजो अस्ति हाले जस्तै हुन्छ क्या, धेरै गल्दा नि गल्दैन, यो गलाएर
यो पानीले गइगयो है।
ल
यो नुन र बेसारले गइहाल्ने।
अब यो
नुन बेसार यति हो गल्ने।
अचारमा हाल्ने यो तेल पनि माया रहेछ नाम। मिक्स अचारको पनि हेरौँ है कसरी चाहिँ आउँदो रहेछ पानी भनेर। हो त्यसमा राखौँ मिक्स अचार चाहिँ अब। ल बस बस ल ल यो गाजर, काउली, मुला, यहाँ के के छ अरू?
अब कागती हाल्ने हो, खोर्सानी हाल्ने,
खुर्सानी उता छ, कागती निचोर्ने कि सिँगै?
होइन सिँगै हाल्ने टुक्रा हाल्ने,
अदुवा पनि हाल्ने कि हालिसकेको छ हिजो?
अदुवा लसुन छैन हालेको,
ए
त्यसमा चाहिँ धेरै आउँदैन।
रहेछ त पानी, यही मुलाको पानी हो क्या र?
मुलाको नि हो, गाजरको नि आउँछ नि।
ए ल मुला र गाजरको पानी यसरी अघिल्लो दिन काटेर भोलिपल्टलाई छोडिदिएपछि यसरी आउने रहेछ।
छुट्टा छुट्टै भित्र हाल्ने, छुट्टा छुट्टै पानी आउँछ, तर काउलीको पनि थोरै आउँछ, मुला र गाजरको चाहिँ धेरै नै आउँछ। राम्रो नमिक्स थोरै आउँछ।
ल हामी मुला खायो भने चिसो लाग्छ भन्छौँ, किन लाग्ने रहेछ भनेको त पानी नै त्यत्रो हुने रहेछ।
त्यही भएर पो चिसो लागेको रहेछ नि।
ल घाम एकदम मजाले लागेको छन्, यो घाम लागेको बेला
हिजो अर्को पनि भाँडा देखेको थिएँ, यति हो।
यति
यति त हुनु नपर्ने हो त,
यति त हो नि तिनवटा।
थुप्रो जस्तो लागेको थियो त हामीले।
ऊ झर यो त पाप लाग्यो नि,
यो टाँसिया रहेछ।
तपाईँहरूले टिममा राख्नु भएको थियो नि त छोपेर,
छोपिदिएको मुसाले केही नगरोस् भनेर। मुसालाई त जोगाउनु पर्यो नि।
यसैमा निचोरेर
हजुर
यो केमा हाल्ने? त्यसमा हाल्ने?
एकछिन
बोक्रा
बोक्रा तासेर हो, बोक्रा।
बोक्रा किन तान्नु नतानी, त्यो निचोरेर चाहिँ त्यसको ऊ छुट्टै हाल्ने अचार होइन, रस चाहिँ उसमा हाल्ने क्या, रस टिमुरमा हाल्ने, अनि बोक्रा चाहिँ अचार हाल्ने।
के बोक्रा चाहिँ अथवा
चार टुक्रा पार्नु पऱ्यो कि दुई टुक्रै हो?
त्यो चार टुक्रा पहिला निचोर्ने अनि चार टुक्रा पार्ने,
ए त्यो दाना चाहिँ फाल्नुपर्छ है,
केमा हाल्ने?
त्यो बिउलाई पठाउनुपर्छ।
पछि लास्टमा छाने नि हुन्छ
ए त्यसमा हाल्ने नि।
प्लास्टिकमा।
मिक्स अचार बन्दैछ, हाम्रो सालीले मोल्दैछिन्, ज्यान अनुसारकै छ मलाई पनि
भिडियो बनाउँदा यसो भन्दा हुन्छ अनि हेर।
भन्नु पर्यो नि।
एउटा मुला खाँदा चाहिँ सिउसिउ गर्नुहुन्छ।
यसो छोरी त्यो टिमुरको अचार मिठो लाग्यो। अब मलाई त्यो एक बट्टा दिएदेखि मैले 5 रुपियाँ खर्च त्यहाँ छ ल क्यास तिर्छु,
ए 5 रुपियाँ क्यास तिर्ने तपाईँ?
क्यास
राम राम राम।
बुवाले 5 रुपियाँ भने क्या 500 दिन्छु भनेको
5 रुपियाँ चाहिँ दिन्छु नि त, यत्रो
आजको बोनीको दिदीबहिनीलाई बोनी गर्दा पनि 5 रुपियाँले हुन्छ।
500 दिन्छु
असन असन चिया अचार किन्न जाने बुवाले 5 रुपियाँले अचार किन्नुहुन्छ।
ल लु
हेर्नु यहाँ 500 यसलाई।
ल, 500 दिन्छु।
लु, यो एकदमै राम्रो भए यो मिक्स अचार है।
ल यो पनि
अब यो मिक्स अचार चाहिँ मेरो लागि होइन जस्तो छ, पिरो धेरै हुन्छ जस्तो छ।
चढाउनु न त्यो चढाउनु।
ल ए यो चढाउनु पनि पर्छ यहाँ। ल है, भूत प्रेत पिशाच केही नआओस्। लु सिद्धार्थ भाइ, हाम्रो दिदीबहिनीहरूलाई है पहिले। हो ल यसो मिस, ल है यो हाम्रो अमृत।
यहाँ हाम्रो धन्यवाद।
आफ्ना भिनाजुलाई दिइनँ यिनले।
ल हेर हाम्रो लु यतापट्टि हाम्रा तिनजना दिदीहरू,
धन्यवाद। ए मैले अलिक कष्ट गरेँ अलिक धेरै पाइन्छ कि।
नम्बर 1, नम्बर 1 छ है।
यिनले कष्ट गरेका थिइन् बिचरा।
कष्ट गर्नेलाई स्पेसल
ल
ढकाल सरको नाममा चढाइने जाने।
ढकाल सरको नाममा अरे है यो हो। आउँदा आउँदा सर, ए माधवानन्द सर, लु उहाँ बाँडिहालौँ त। उहाँ हाम्रो सर आइपुग्नु भयो, ऊ मिस आइपुग्नु भयो। कहाँ ढकाल सरको नाम हुन्छ यहाँ सब। ल यता मिसलाई, यता मिस, उता उता हेर्नु त, ऊ केटाले के दिँदैछ तपाईँलाई? आमामामा, यो त एकदम राम्रो। ल एउटा लिइहालौँ त।
यो अब यस्तै खाँदाखेरि नुन अलिक बढी छ, तर ठिक हुन्छ कि भात।
अचार अब सुरुमा
अलिक कडा हो
अचार त तिमी कहिले
यो अचार त दिएको त्यही हो यो। अब एकछिनमा खाँदै खाने, यो त कहाँ हुन्छ यार, मेरो भागमा आएको चिज।
Thank you.
उसले मुना अलि अलिक अलिक खाँदौँ त, खाँदौँ त।
खाँदै
खाँदै खा। लु है
ट्रेनर को त?
ट्रेनर ऊ चस्मा लाउने।
उहाँ चस्मा लाउने पल्लो हो, त्यो आउनु